आदरणीय व्यक्तित्वहरू सम्पूर्णलाई मैले एकनिष्ठ रूपमा सम्बोधन गर्न चाहेँ। त्यसै गरी यस कार्यक्रममा सहभागी हुनुभएको सम्पूर्ण विद्यार्थी साथीहरूमा मेरो तर्फबाट नमस्कार छ। म असाध्यै धेरै लामो कुरा राख्न चाहन्न। 5 दिनसम्म तपाईँहरूसँग बसेर तपाईँहरूको कुरा सुन्ने र आफ्नो कुरा सुनाउने यो मौका दिएकोमा चाहिँ म रूपान्तरण सहयोगी नेपाल र यस गौशाला नगरपालिकालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई तपाईँहरू असाध्यै धेरै भाग्यमानी जस्तो लाग्छ। 68 सालमा मैले पत्रकारिता सुरु गर्दा यो आधारभूत तालिम मैले पैसा तिरेर लिनु परेको थियो। आफैले खाने बस्ने व्यवस्था गरेर, गाडी भाडा तिरेर र तालिमको लागि पनि आफैले पैसा तिरेर लिनु परेको थियो। नगरपालिका र रूपान्तरण सहयोगी नेपालले चाहिँ कम्तीमा यो क्षेत्रमा चाहिँ गुणस्तरीय पत्रकार उत्पादन हुन् भनेर तपाईँहरूलाई आफैले खर्च गरेर एकदमै राम्रो धेरै ठुलो अवसर दिएको छ, जसले गर्दाखेरि चाहिँ भोलि तपाईँहरू आजको यो तालिममा सहभागी हुनुभएको सबै व्यक्ति पत्रकार हुनुहुन्छ भन्ने त होइन, तर तपाईँहरू जुनसुकै क्षेत्रमा गए पनि, जुनसुकै पेसामा गए पनि तपाईँहरूलाई आधारभूत सञ्चारको सिप, पत्रकारिता भनेको के हो, पत्रकारले के गर्नुहुन्छ के गर्न हुँदैन भन्ने कुरा, यी सबै कुराहरू तपाईँहरू भोलि जुनसुकै प्रोफेसनमा गए पनि यो असाध्यै धेरै काम लाग्ने पेसा छ। म गौशाला नगरपालिका र मेयर साहबलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कम्तीमा मिडियाको महत्त्व बुझेर आफ्नो लोकल क्षेत्रको, आफ्नो स्थानीय क्षेत्रको इस्युहरू उठाउनको लागि स्थानीय ठाउँमै चाहिँ अब पत्रकारहरू उत्पादन गर्नुपर्छ, यो आवश्यकता छ। राम्रो सञ्चारको लागि चाहिँ हामीले राम्रो व्यक्तिहरू उत्पादन गर्नुपर्छ भनेर असाध्यै धेरै संवेदनशील भएर उहाँहरूले यो कुरा बुझ्नु भएको छ र तपाईँहरूको लागि यो तालिमको आयोजना गर्नुभएको छ। म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। र तपाईँहरूलाई अर्को पनि एउटा कुरा म सानो कुरा जोड्न चाहन्छु। धेरैजनाले पत्रकारले धेरै पैसा कमाउँदैन, यो असाध्यै अप्ठ्यारो पेसा हो भन्दा तपाईँहरू निरुत्साहित हुनुहुन्छ कि भन्ने डर पनि मलाई लागेको छ। तपाईँहरूले त्यो नसोच्नु होला कि पत्रकार सधैँ दुखी हुन्छन्, पत्रकार सधैँ गरिब हुन्छन्, अप्ठ्यारो मात्रै हुन्छ भन्ने होइन। नेपालमा यस्ता पनि पत्रकारहरू छन् जुन चाहिँ गभर्मेन्ट अफिसरले भन्दा असाध्यै धेरै राम्रो पैसा कमाउन सक्छन्, गलत काम गरेर होइन, सही काम नै गरेर। तर यो पेसा दुःखको पेसा चाहिँ हो। तपाईँले 10 to 5 को जब गरेको जस्तो वा एसीमा बसेर काम गरेको जस्तो चाहिँ हुँदैन, दुःख चाहिँ गर्नुपर्छ। तर पत्रकारिता पेसा यति धेरै राम्रो पेसा छ कि तपाईँले अरूले गरेको गलत कामलाई निरुत्साहित गर्न त्यो अधिकार राख्नुहुन्छ र अरूले गरेको सही कामलाई धेरै मान्छेसम्म पुर्याउन पाउने अधिकार पनि पत्रकारले राखेको हुन्छ। पत्रकारिता क्षेत्रलाई र यो मिडिया जगतलाई चाहिँ यो राष्ट्रको चौथो अङ्ग भनिन्छ। यो कानुनमा लेखेको, संविधानमा लेखेको कुरा होइन, यो चाहिँ हामीलाई सोसाइटीले दिएको एउटा रेस्पेक्ट हो, सम्मान हो। त्यो कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई प्रोत्साहन गर्न चाहन्छु कि पत्रकारको जिन्दगी पनि असाध्यै धेरै राम्रो हुन्छ, असाध्यै उसले पनि राम्रो कमाउन सक्छ। तपाईँ गभर्मेन्ट अफिसर पनि बन्न सक्नुहुन्छ, सरकारी मिडियाहरू पनि छ, रेडियो नेपाल छ, नेपाल टेलिभिजन छ, राष्ट्रिय समाचार समिति छ, गोरखापत्र छ। भोलि तपाईँलाई सरकारी जागिर नै खान्छु, मिडियामै काम गर्छु भने पनि त्यो अपर्च्युनिटी छ। भोलि तपाईँ लोकल लेभलमा मात्रै नभएर नेसनल लेभलमा पनि काम गर्न सक्नुहुन्छ, नेसनल लेभलमा मात्रै नभएर इन्टरनेसनल लेभलमा पनि पुग्न सक्नुहुन्छ। तपाईँहरूले यो नसोच्नु कि पत्रकार सधैँ गरिब दुखी मात्रै हुने रहेछ, यो प्रोफेसनमा त लाग्न नहुने रहेछ भनेर कहिले पनि नसोच्नु होला। यो प्रोफेसनमा जति धेरै मेहनत गर्नुहुन्छ, जति धेरै स्ट्रगल गर्नुहुन्छ, तपाईँ त्यति नै राम्रो अपर्च्युनिटी पाउनुहुन्छ र त्यो लेभलमा पुग्न सक्नुहुन्छ। तपाईँले गलत काम नगरी, कसैलाई नधम्काई, कसैलाई डर नदेखाई, असाध्यै धेरै निष्पक्ष र सही समाचार लेखेर पनि राम्रो पैसा कमाउन सक्नुहुन्छ, आफ्नो जीवन निर्वाह गर्न सक्नुहुन्छ। एउटा मात्रै कुरा के जरुरी हुन्छ भने तपाईँको फ्यामिलीले, तपाईँको रिलेटिभ्सले तपाईँको प्रोफेसनलाई चाहिँ बुझेको हुनुपर्छ। कुनै दिन तपाईँ रातिमा रिपोर्टिङ गर्न जानुपर्ने होला, कुनै दिन बिहानै उठेर जानुपर्ने होला, कुनै दिन दिनभरि नै हराउनु पर्ने होला, होइन? घर फ्यामिलीहरूले सधैँभरि हामीलाई खोजेको ठाउँमा नभेट्न पनि सक्लान्, तर त्यति कुरा चाहिँ हामीले आफ्नो फ्यामिली मेम्बरहरूलाई, रिलेटिभ्सहरूलाई बुझाउन सक्नुपर्छ कि मेरो प्रोफेसन चाहिँ यो खालको छ, तपाईँले बुझिदिनु होला, म यो गर्न चाहन्छु भनेर चाहिँ। पत्रकारिता पेसा असाध्यै धेरै राम्रो पेसा छ, असाध्यै धेरै राम्रो प्रोफेसन हो। तपाईँहरूलाई म चाहिँ निरुत्साहित नहुनको लागि अनुरोध गर्छु र म यो रिक्वेस्ट गर्छु कि तपाईँहरू एकदमै अथेन्टिक न्युज लेख्ने, एकदमै राम्रो कम्युनिकेसन गर्ने मान्छे बन्नुहोस्, पत्रकारिता पेसामै लागे पनि र अरू प्रोफेसनमा गए पनि भन्न चाहन्छु। म महोत्तरी जिल्लामै पनि लामो समय काम गरेर अहिले काठमाडौँ गएको हो। हामीले यही क्षेत्रमा रहेर धेरै रिपोर्टिङहरू पनि गऱ्यौँ र महोत्तरीको लोकल इस्युहरूलाई चाहिँ उठाउन, महोत्तरी मात्रै नभएर मध्य प्रदेशको इस्युहरूलाई चाहिँ उठाउन तपाईँहरूले सक्नुहोस् र त्यो इस्युहरूलाई चाहिँ नेसनल लेभलसम्म पुर्याउन सक्नुहोस् भन्ने मेरो शुभकामना छ। र यो 5 दिनसम्म हामी सँगसँगै रह्यौँ र अब पनि हामी विभिन्न सोसियल मिडियाहरू मार्फत कनेक्ट हुन सक्छौँ। तपाईँहरूलाई कम्युनिकेसनको विषयमा केही अप्ठ्यारोहरू छ, केही सोध्नुपर्ने छ, थप कुराहरू जान्नुपर्ने छ भने तपाईँहरू सधैँ हामीसँग कनेक्ट हुन सक्नुहुन्छ, जोडिन सक्नुहुन्छ र सोध्न पनि सक्नुहुन्छ, फोन गरेर पनि सोध्न सक्नुहुन्छ। र स्थानीय सञ्चार माध्यममा आबद्ध भएर तपाईँहरू काम गर्न पनि सक्नुहुन्छ। तपाईँहरूलाई म धेरै धेरै शुभकामना र धन्यवाद भन्न चाहन्छु। धन्यवाद।